सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले कस्तो प्रश्न राख्नुभएको छ भन्नुहुन्छ भने, मौरी गोला जहिले पनि जतिखेर पनि विभाजन गर्न सकिन्छ भनेर प्रश्न गर्नुभएको छ। म आज यसै विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। भिडियो राम्ररी हेर्ने र सुन्ने गर्नुहोला कृषकज्यूहरू। मौरी गोला जतिखेर पनि जहिले पनि जुन समयमा पनि चाहिने विभाजन गर्न सकिन्छ भनेर जुन प्रश्न राख्नुभएको छ, यसै बारेमा एकदम विस्तृत रूपमा मैले यहाँहरूलाई जानकारी गराउनका लागि यो भिडियो बनाइरहेको छु। कृषकज्यूहरू, जब मौरीको सिजन आउनुपर्ने हुन्छ, मौरीको सिजन नआइकन हामीले मौरी विभाजन गर्न सकिँदैन। पहिलो कुरा त मौरी विभाजन गर्ने भनेको फेरि यो हाम्रो 77 जिल्लामध्ये कुनै कुनै जिल्लामा पुस माघमा पनि चाहिँ विभाजन गर्न सकिन्छ, हुल छुट्छ भने कुनै कुनै जिल्लाहरूमा फेरि भदौ असोजमा पनि चाहिँ हुल छुटेको मैले थाहा पाइसकेको छु। कृषकज्यूहरूले मलाई भन्ने गर्नुहुन्छ र एकदमै हाम्रो यस पहाडी भेगमा यो गण्डकी प्रदेशको कुरो गर्नु पर्दाखेरि यस भेगमा चाहिँ नि असोज र कार्तिकमा पनि हुल छुट्ने गर्छ र मौरी विभाजन गर्न सकिन्छ भने अनि फागुन चैत वैशाख जेठसम्म पनि यहाँ मौरी विभाजन गर्न सकिन्छ। किनभने मौरी विभाजन गर्नका लागि मौरीको सिजन पनि आउनुपर्ने हुन्छ, फुलहरू राम्रोसँग फुलेको हुनुपर्ने हुन्छ, अनि मौरीको घारमा पर्याप्त मात्रामा मौरी प्रशस्त भरिएको हुनुपर्ने हुन्छ। त्यसपछि त्यो भरिसकेपछि फेरि भालेको उत्पादन हुनुपर्ने हुन्छ र मात्रै हामीले मौरी विभाजन गर्न सकिन्छ। मौरी विभाजन गर्ने समय भनेको बिहान एकदमै भिडभाड, जब चरणमा जान्छन् भिडभाड हुन्छ मौरीको, त्यस समयमा हामीले मौरी विभाजन गऱ्यौँ भने यो जुन चर्न गएका जुन कर्मी मौरी हुन्, यी भारी बोक्ने जस पुष्परस र पराग बटुल्ने मौरीहरू, यी मौरीहरू हामीले बराबर रूपमा बाँड्नका लागि मौरी चरणमा गएको बेलामा मौरी केही घारमा कम हुन्छ र काम गर्न पनि सजिलो हुन्छ। त्यसै समयमा हजुरहरूले यदि मौरी विभाजन गर्नुभयो भने हजुरहरूलाई निकै सजिलो हुनेछ भने अब मौरी विभाजन गर्नका लागि हाम्रो यस भेगमा यो फागुन चैत वैशाख जेठसम्म र अनि असोज कार्तिकमा पनि विभाजन गर्न सकिन्छ भन्दै विभाजन गर्ने समयमा हजुरहरूले हावा चलेको हुनु हुँदैन, पानी परेको हुनु हुँदैन भने प्रचण्ड गर्मीमा पनि प्रचण्ड गर्मी हुनु हुँदैन। राम्रो समय पारेर बिहानको समय पारेर मात्रै हजुरहरूले यो मौरी विभाजन गर्नुहोला भन्दै भन्ने कुरा जानकारी गराउन चाहन्छु। मौरीका बारेमा हजुरहरूलाई केही थप जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हस्त नमस्कार।